दर्शक महानुभावहरू, हार्दिक स्वागत गर्न चाहन्छौँ। हामी अमेरिकाको मेरील्यान्ड राज्यको बाल्टिमोरको मुख्य सहरमा छौँ, जसलाई अमेरिकामा डाउनटाउन भनिन्छ। र आज हामी बिच अमेरिका 22 वर्ष अगाडि आउनुभएका र म्याग्दी निवासी र विभिन्न सङ्घ संस्थामा आबद्ध र आफ्नै चमेना गृह माउन्ट एभरेस्ट रेस्टुरेन्ट बार भनेर खोल्नु भएको छ। उहाँ सञ्चालनमा हुनुहुन्छ र झन्डै 18-20 वर्षदेखि अमेरिकै भएर अमेरिकाकै नेपालीहरूले व्यवसाय गर्ने मध्येकै सबैभन्दा सुरुवात व्यवसाय खोल्ने अमर छन्त्याल हामी हुनुहुन्छ। उहाँसँग हामी दुःख सुखका कुरा गर्ने गर्नेछौँ। यो अन्तर्वार्ता नभएर हामी एउटा यसो भलाकुसारी गर्नेछौँ। inepali.com अमरजी, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार रविजी, हजुरलाई धेरै धेरै धन्यवाद।
हजुर।
र यो inepali.com हेरिरहनु भएको सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो जाँदै गरेको दसैँ र आउँदै गरेको तिहार आजबाट सुरु भएको छ।
हजुर।
भाग्यवश हजुर चाहिँ आज तिहारको दिनै मेरो यो व्यवसाय थलोमा आइपुग्नु हो, त्यसको लागि हजुरलाई स्पेसल धन्यवाद र सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई जाँदै गरेको दसैँ र आउने गरेको तिहारको उपलक्ष्यमा हार्दिक हार्दिक मङ्गलमय साथ शुभकामना टक्राउन चाहन्छु।
अमरजी, तपाईँ अमर नाम होइन, अनि तपाईँ त्यति यो सामाजिक सञ्जालहरूमा यो सञ्चार माध्यममा त्यति आउन त्यति रुचाउनुहुन्न है?
रुचाउने भन्दा पनि अब
अनि त्यति छाउन छाइरहन मन लाग्दैन, मन त्यतिकै लाग्दैन तपाईँलाई है? हजुर।
नलाने भन्दा पनि कहिले कहिले बुढोले भनेको सुनसरी बोली कुसरीमा किन फाल्ने भने जस्तो, जब त्यो कुनै पनि चिजको महत्त्व या त्यो आवश्यकताको कसैले बुझिन र बुझ्दैन भनेपछि त्यसलाई हरेक ठाउँमा प्रस्तुत गर्नु अनि त्यसलाई सार्वजनिक गर्नु त्यति उपयोग नहुने भएर नै म खासै त्यस्तो जानु लाग्दैन।
हजुर। छाउन मन लाग्दैन, मतलब छाउन मन लाग्दैन, त्यति उ गर्न मन लाग्दैन तपाईँको एकजना।
हजुर
अझ यो एउटा अलिकति तपाईँसँग दर्शक महानुभावहरू, उहाँसँग मैले किन कुरा गरिरहेको छु भने अमेरिकाको बाल्टिमोर होइन, यो चलचित्रकर्मीहरू चाहिँ नेपालमा पाइएन भने यो खोज्नु पर्यो भने यही बाल्टिमोर सहरमा भन्छ। तपाईँ यस्तो ठाउँमा बस्नुहुन्छ जहाँ सयौँ खालि चमेनाका व्यवसायहरू मात्रै छन् होइन, त्यस्तो ठाउँमा छ एउटा नेपाली, एउटा अमेरिकामा आएर 18 वर्ष अगाडि काम गर्नु सट्टामा आफै व्यवसाय खोलेर बस्नुभएको अवस्थामा यो नेपालदेखि नै होइन, तपाईँले यहाँ आएपछि मात्रै यस्तो कुरा उब्ज्यो कि अब अमेरिका गयो भने जसरी भए पनि अब अलिकति मुद्रा कमाउनु पर्छ भन्नेमा सोचेर तपाईँको लाग्नुभयो?
हजुर।
अमरजी हजुर।
यो चाहिँ हजुरको एन्सर म अमेरिका आउनुभन्दा पहिला यो सोचेको पनि थिइनँ। अब अलिकति ब्याक जान चाहन्छु।
हजुर
म अमेरिका पनि कसरी आयो होला भन्नु भने सुतेको मान्छे मेरो भाइलाई अमेरिका पठाउने क्रममा म भाइको कोठामा आएको थिएँ।
हो, त्यो भन्नुहोस् त। हजुर। हजुर।
तर भाइलाई बिहान 8 बजे इन्टरभ्यू जान लानुपर्नेमा जुन मान्छेले भाइलाई लिन आउने झन् उसले मलाई अचानक मतलब तपाईँ जानु पर्ने भयो, किनभने भाइको उमेर सानो भयो, तपाईँ जानुपर्ने भनेर मलाई अचानकमा सुतेको मान्छेले कोठामा ढकढकाउन आएर त्यस्तै मुखै नधोएर सिधै इन्टरभ्यू अमेरिकन एम्बेसीमा लग्यो। अनि त्यसरी भिसा लगेर आएको भनेपछि म त्यो मेरो अचम्मैको कहानी छ भनेपछि यो त ऐतिहासिक छ।
अचम्मै भनेपछि मुखै नधुनु भएन
त्यस्तो उठेर मलाई लोड गरेर गाडीमा हालेर ल्यायो, त्यसरी भिसा लगाइदियो।
होइन। यो त छन्त्याल चाहिँ अचम्म कुरा, मान्छेलाई अमेरिका जाउँ भनेपछि करोड रुपियाँ तिर्सम्म तिर्छन् अहिले होइन, पहिले 50 लाख 20 लाख तिर्थे भनेपछि तपाईँ त जबरजस्ती सुतिरहेको मान्छेलाई ओछ्यान उठाएर मुखै नदेखिने ल्यायो तपाईँलाई,
हजुर, यो चाहिँ एकदम अचम्मै छ, भन्दाखेरि कसैले पत्याउँदैन यो कुरो।
पत्याउँदैन। भनेपछि तपाईँ गुरुङसँग सम्बन्धित होइन छन्त्याल भनेपछि त्यो कुनै सांस्कृतिक कार्यक्रमहरू त्यस्तो कार्यक्रममा आउनुभयो,
म यो चाहिँ खास त्यो प्रोग्राम चाहिँ रिलिजनको थियो।
यो धर्म सम्बन्धीको तपाईँको प्रस्तुति केही थियो
हजुर हजुर हजुर, त्यो रहेछ। अब मलाई पनि थाहा थिएन कि त्यो मान्छेले मलाई त्यो प्रोग्राममा ल्यायो, अब त्यही हो।
ल्यायो भनेपछि मुखै नदिई आउनुभयो।
हजुर हजुर,
मुखै नदिई आउँदा सम्झिनुहोस् त कसरी अचम्म सपना जस्तो पनि लाग्छ नि होइन?
होइन सपना भने अचम्म म त्यसरी मलाई अब भाग्यवश के भयो भने म मेरो भाइ काठमाडौँमा पढ्थ्यो।
हजुर।
मैले त्यति अब राम्रो हाई लेभलमा एजुकेसन गर्न मौका नपाए पनि मैले भाइले धेरै पढाउँछ मेरो धोका थियो।
हजुर।
यहाँ म पहिला योभन्दा पहिला इन्डिया आर्मीमा पनि थिएँ।
हजुर।
अनि त्यही सिलसिलामा मैले भाइले काठमाडौँ पढाउँदै थिएँ। अनि म गाउँमा घरमा नगएर सिधै भाइलाई भेट्न आउँथेँ त्यहाँ।
त्यो अवस्थामा ऊ पनि पढिरहेको थियो, आइए पढिरहेको थियो। त्यो बेलामा उसले चाहिँ अब विदेश जाने धेरै माहौल थियो। त्यो अवस्थामा म पनि विदेश जान्छु भनेर उसले जापान जाने ट्राई गरिरहेको थियो।
हजुर।
अनि त्यही सिलसिलामा मैले उसलाई त्यहाँ भेट्न आएको थिएँ। अनि त्यो पछि जापान जाने, जापान नगएर अमेरिका जाने भनेर मैले फेरि अमेरिकाको दलालसँग अब कन्ट्याक्ट गरेर उसले त्यहाँ पठाउने क्रममा आएको थिएँ। त्यही क्रममा ऊ अब उसले पैसा दिएन, त्यहाँ उसले यहाँ अमेरिका पठाउने भन्ने आएको अवस्थामा भोलि बिहान 8 बजी ऊ इन्टरभ्यू जानुपर्ने थियो अमेरिकन एम्बेसीमा। अनि त्यो मान्छेले त भाइ तल गएपछि भाइले त उसले त भाइले उमेर पुगेन तिम्रो भनेर फेरि भाइ तल चिया होटलमै तल छोडेर ऊ आफै आएर मलाई ढोका हान्न आयो। मैले भने भाइले केही छोरी चाहिँ के हो, किन आयो भने ढोका खोल्छ, त्यो दलाल पो आएर छ, के हो भन्दा त ल तिमी जानुपर्ने हो, तिम्रो भाइ त सानो भन्यो उमेर भने ल तपाईँ जानु पऱ्यो भने। अनि पछि म त कपडा पनि केही थिएन त्यो, अनि त्यही भाइको कपडा खोलेर भाइकै कपडा लगेर त्यत्तिकै गएको म सिधै।
भनेपछि सधैँ मिठो कथा एउटा होइन, कथा नै एउटा यो तपाईँले नि हिन्दीमा छ नि, तपाईँले सन्त्यालजी भगवान् देता है त छप्पर फाड्के देता है भनेपछि हेर्नुहोस् त मान्छेले होइन, यहाँ मैले अन्तर्वार्ता लिने क्रममा अरूले भरिदिएका चिट्ठा होइन, चिट्ठा भरेको अरूले नै हेरेर आएका मान्छेहरू पनि छन् अन्तर्वार्ता भयो।
सतवा हजुर
भनेपछि भाइलाई लान अमेरिका ठिक्क पारेको, भाइको उमेर नपुगेर तपाईँ सुतिरहेको मान्छेलाई मुखै नदेखिन तपाईँलाई अमेरिका ल्याए।
हजुर। अनि कहानी कस्तो हो भने त्यो दिन एक दिन पहिला एक दिन खाली थियो, दलालले पैसा बनाएको दिनभरि खाली थियो। भाइले के भन्यो भने दाइ दाइ तपाईँ छुट्टी आएको बेलामा पासपोर्ट बनाइराखौँ भनेर त्यही पहिलो दिन हामीले पासपोर्ट बनायो कि अझ भनेपछि त्यो अमेरिका आउन लेखेर त्यो एक दिन पहिला पासपोर्ट नबनाए कहाँ आउँथ्यो र म?
भनेपछि तपाईँ पहिले भारतीय सेनामा पनि काम, प्रहरीमा काम गर्नु कि सेनामा?
हजुर हजुर आर्मीमा हजुर
सेनामा काम गर्नुभयो होइन।
हजुर
जीवन होइन, म्याग्दीका मान्छेहरू नि, तपाईँ म्याग्दी घर होइन त, म्याग्दीका मान्छेहरू विश्वमा सबैभन्दा बेसी विदेश जाने मध्येमा आउँछन् नि होइन, जहाँ आएर खालि म्याग्दीको म्याग्दी मान्छे हुन्छन्।
हजुर म्याग्दी आउँछ। वास्तवमा भन्यो भने अहिले अब कुरा गर्दा मैले अघि नै हजुरले भने म बडा धेरै क्रिटिसाइज गर्नु, कसैले ब्ल्याम लगाउनु मलाई मन पर्दैन होइन।
हजुर,
जसरी हुन्छ मान्छेलाई उत्साहित गराउनु, सपोर्ट गर्नु, हेल्प गर्नु मन लाग्छ। त्यही भएर इतिहासै खोलेर हेर्ने हो भने विदेश जान सिकाएकै म्याग्दीको मान्छेले हो। अहिले जसले जे पनि भन्न सक्छ, मलाई हास्य पनि लगाउला कसै भन्नु, तर विदेश जान अरबदेखि जापानदेखि कुनै पनि देशमा म्याग्दीको मान्छे पहिला पुगेर मात्रै अरू पुगेको छ।
मान्छेले हो है। अनि अमरजी एउटा कुरा सुन्नु भन्नु त, यो अमेरिकामा नि तपाईँ होइन बाल्टिमोर क्षेत्रमा यो चमेना गृहको थाला नि तपाईँले खोल्दाखेरि नेपालीहरूको यो बाल्टिमोरमा कस कसको थियो?
हजुर हजुर कसैको पनि थिएन। अब हजुरलाई क्या भन्दा यो माउन्ट एभरेस्ट किन गरेको हामी गुर्जाकै मेरो सोल्टी चन्द्र छन्त्याल हुनुहुन्छ कोलम्बियामा, अहिले उहाँको चाहिँ कबाब भन्ने रेस्टुरेन्ट छ, उहाँले एमआरलाई कोलम्बियामा हुनुहुन्छ, करी कबाब भन्ने छ, उहाँले खोल्नु भएको छ।
कोलम्बिया भनेको ए मेरील्यान्डमै। हजुर,
र मेरै भतिजा पनि भेनिस पिज्जा भन्ने पिज्जा छ, उसको पनि कोलम्बियामा। हामी तिनजनाले सुरु गरे वास्तवमा माउन्ट एभरेस्ट त्यो 2000 जुन 5 मा।
भनेपछि अमेरिकाको मेरील्यान्डको बाल्टिमोर सहरमा चमेना गृह खोल्ने श्रेय कसले खोल्यो भन्दा चाहिँ नाम अमर छन्त्याल लगायत साथीहरू भनेर को नाम पहिले तपाईँहरूको आउँछ होइन, त्यसपछि मात्रै अरूले सुरुवात गरेको होइन, त्यस्तो छ
हजुर हजुर। अब मलाई अब यसको गलत अर्थ नहो, मलाई हाम्रो जानकारी आएको छन्, हामीभन्दा पहिला बिजनेस खोलेको मैले अहिलेसम्म थाहा भएको छैन। अब कसो रहेछ भने त्यसलाई अब किन खोलियो होला भन्ने हो, तर हामीले बुझेको अनुसार हामीभन्दा अगाडि खोलेको हामीले हाम्रो अहिलेसम्म मैले थाहा भएको छैन।
भनेपछि बाल्टिमोर क्षेत्रमा चाहिँ, अरू ठाउँमा त होइन, न्युयोर्कमा त क्यालिफोर्निया कसैले खोला नि, तर बाल्टिमोर क्षेत्रमा तपाईँहरू चाहिँ प्रारम्भ बिन्दु भने तपाईँहरूले गरेको भन्ने
हजुर थियो होला, मेरो बुझाइमा त्यहाँसम्म छ। अब अरू पनि हुनसक्छ, मैले त्यो यसरी दाबी गर्नु मिल्दैन होला जहाँसम्म लाग्छ।
भनेपछि राम्रो कहानी नि, भाइलाई अमेरिका ल्याउन तयार गरेको मान्छे खाटमा सुतिरहनु भएको मुखै नदेखिन अर्काको लुगा लाएर आउनुभयो।
भाइकै कपडा जुत्ता अब ताइसो थिएन, भाइकै लगाएर जम्मै टाइट भयो। अनि गाडीमा कचरेर लिएर आयो। एम्बेसीभित्र हाल्दा त म त चित पत्ता पऱ्यो, अमेरिकाको एम्बेसी त्यस्तो हुनु चाहिँ कहिले देखाएको थिएन है। अब त्यतिखेर जमानामा त्यति राम्रो इङ्ग्लिस पनि आउँदैन थियो, अलिअलि बुझ्थेँ। त्यही गएर अब हामी त्यहाँ म एम्बेसीमा जाँदा लगभग 30-40 जना थियो। त्यो मध्येमा मलाई 9 नम्बरमा बोलायो। अरूले त्योभन्दा पहिला कसैले नि भिसा दिएन।
विषय चाहिँ तपाईँलाई चाहिँ दियो, तपाईँलाई किन दिएको जस्तो लाग्छ?
9 अब मैले भन्दाखेरि अब मान्छेले भन्छ यो विश्वास गर्ने नगर्ने भन्छ।
भाग्य नै हजुर
मान्छेले तपाईँलाई अघि नै भने जस्तो जब किस्मत खोल्दा त छत्र फकाइदिएछ, त्यस्तो भाग्य एउटा भाग्यले एउटा या त मलाई अमेरिका आएर यो सङ्घर्ष, अमेरिका आएर यो सङ्घर्ष गर्ने लेखाएको थियो।
होइन, ऊ लेखेको छ, लेखेको छ, लेखेको थियो।
त्यही भएर किनभने सुतेको मान्छेलाई अब त्यसरी पठाएर अनि एमएसीमा गएर 9,000सम्म कसैले भिसा दिएन, मेरो नम्बरमा भिसा दिएन, मलाई उता कुर्सीमा लगिराख्यो। अब भिसा कसरी दिन्छ, त्यो भिसा लगाएकोले के गर्छ भने मलाई त्यो पनि जानकारी। अनि म उता चेयरमा गएपछि त्यो बसेको मान्छेले सबैले मलाई हेर्न लाग्यो, होइन किन सबैले मलाई हेर्छ भने मैले यसो ड्रेस गल्ती लगाएको छु कि भने हेरेँ, ड्रेस पनि ठिकै छ रहेछ।
ल
अब तिनीहरूलाई त थाहा रहेछ भिसा लगाएका मान्छेले उता राख्छ भन्ने थाहा भएर त्यसो मलाई हेर्दो रहेछ, यसले भिसा पायो भनेर मलाई के थाहा।
हजुर हजुर।
अनि सबैले मलाई हेर्छ। अनि पछि त्यतिखेर भिसा पनि उतिखेर दिन्थ्यो। अनि पछि 10-15 मिनट मलाई फेरि बोलाएर दियो पासपोर्ट दिन त भिसा लागेको छ। म त भिसा लागेको स्ट्याम्प लगाएदेखि त म त अचम्मै लाग्यो, यो के गर्यो, यो के भयो यस्तो भनेर कि म त त्यो त
तपाईँ त्यो बेलामा सम्झिनुहोस् त, भिसा अहिले चाहिँ त्यो पछि तपाईँलाई आफ्नै घरमा पठाइदिन्छु भन्छन् होइन, त्यो बेलामा त्यतिको दिन भनेपछि तपाईँ सीमा रहेन होला है खुसीले।
हजुर उतिखेर दिन्थ्यो, उतिखेर भिसा। म त खुसी भन्नाले म त्यस्तो खुसी लागेन, म त खुसी भन्दा नि
तपाईँलाई त्यति खुसी लागेन किनभने तपाईँलाई उठाएर ल्याएको, तपाईँ अर्धनिन्द्रामा हुनुहुन्थ्यो।
म त खुसी भन्दा नि मलाई त्यो एउटा कुन दुनियाँमा आएको जस्तो अनुभूति भयो। किन बाहिर निस्क्यो त म हिँडेर बागबजार आएँ भने चाहिँ तपाईँले भन्नु, म त्यो पासपोर्ट समय 10 चोटि बाटोमा खोलेर हेरेँ, लागेको छ भिसा डुप्लिकेट होइन, भिसा पनि ओरिजिनल छ। अनि किन यस्तो भयो मलाई भने जस्तो त्यो पासपोर्ट खोली हेर्छु, अब फेरि हिँडेको छु, त्यस्तो हिँडेर बागबजार कति घन्टा त्यो पनि थाहा लागेन मलाई। अनि बागबजार आउँदा त मेरो पुरा दाइभाइहरू 10-12 वर्ष अमेरिका विदेश जाने भने कुरेर बसेको मान्छेहरू घेरा हालेर बसेको त्यहाँ त यो के गर्यो, यो मान्छे के भयो भनेर।
भनेपछि रमाइलो कहानी है।
एकदमै
भनेपछि रमाइलो है। भगवान्, तपाईँ त भारतमा बसेको हुनाले हिन्दी पनि राम्रो हुन्छ होइन, सेनामा भएका भगवान् होइन के अरे भगवान् के हो कार्यकर्ता हो त्यो छप्पर फाड्के देता है भन्ने एउटा छ नि,
सबै आउँछ, त्यस्तै हो,
छप्पर फाड्के देता है भगवान् के भन्ने एउटा शब्द पनि छ हिन्दीमा होइन। त्यस्तै भयो होइन।
त्यस्तै भयो।
सेनामा अमेरिका जानुभयो, नेपाल आउनुभयो, भाइ अमेरिका जाने आउने मान्छे, अनि उमेर नपुगेन, तपाईँलाई उठाएर ए उठाए उठ भनेर उठाएर मुखै नदेखिन अर्काको लुगा लाएर आउनुभयो, अमेरिका आउनुभयो। अमेरिका आएको 20 वर्ष अगाडि चमेना गृह माउन्ट एभरेस्ट रेस्टुरेन्ट खोल्नुभयो नि त,
हजुर हजुर,
खुसी लाग्छ नि होइन।
मलाई खुसी लागेको छ किनभने
अझ अब तपाईँ समाजसेवामा पनि हुनुहुन्छ होइन।
हजुर
अब दर्शक महानुभावहरू, अमर छन्त्याल विभिन्न सङ्घ संस्थामा पनि आबद्ध हुनुहुन्छ। नेपाल दुखेको बेलामा उहाँले सहयोग हामीले गरेका देखेका छौँ। म्याग्दी समाजको हुनुहुन्छ, ठुलो भव्य कार्यक्रम गर्नुहुन्छ। यो पञ्चेबाजाहरूका कुराहरूमा पनि ऊ छ, अस्ति पनि एउटा कार्यक्रम उहाँको वनभोज वार्षिक कार्यक्रमहरू पनि गरिरहनुहुन्छ। अमरजी, यो व्यवसाय गर्दा गर्दै यो व्यवसायमा धेरै लागेको मान्छे त अलिक डुब्छन् नि। व्यवसाय भनेको समाजसेवामा जति लागेको मान्छे त यता कामसाम हुँदैन, कर्मचारीले पनि काम गर्दैन अनि घाटा लाग्छ नि होइन।
प्रायः जस्तो त्यो नै हुन्छ।
तर तपाईँ चाहिँ त्यो कामै छोडेर होइन समाजसेवामा त लाग्नुहुन्न,
अब त्यो अब छोडेर भन्दा कहिले छोड्ने बाध्य पनि पर्छ, किनभने अब रेस्पोन्सिबल तपाईँ एउटा एज अ हजुर हजुर सकभर आफूले म्यानेजमेन्ट गर्ने, अब भएन भने कहिले त्यस्तो दिन पनि आउँछ, छोडेर हिँड्ने दिन आउँछ।
समय व्यवस्थापन गरेर जान्छु भन्नु खोज्नु भएको। हजुर,
किनभने अब समाजको कुरा छ, अब घरमा प्यारेन्ट जस्तो हुन्छ, एउटा कुनै पद लिएपछि जिम्मेवारी लिएपछि आफ्नो जिम्मेवारी वहन गर्नु बाध्य हुन्छ। त्यसले गर्दाखेरि कहिले कहिले त्यस्तो समस्या पनि हुन्छ, बिजनेस बिग्रिनु पनि सक्छ।
तपाईँले अनि यो नाम के अरे Mount Everest restaurant and bar, यो मादक पदार्थहरू पनि पाइन्छ।
Mount Everest restaurant हजुर सबै हुन्छ।
यो दिवा सामूहिक खाना भन्छ नि, बफे त होइन नि यो।
हजुर होइन
आयो, आदेश दियो, कपडाकुप खायो, मुद्रातिर हिँड्यो।
हजुर हजुर त्यो
यो बाल्टिमोरको नि पहिले त यो खोल्नु भएको थिएन नि तपाईँले, पहिले त अर्कै ठाउँमा थियो, के बेच्नुभयो, के गर्नुभयो?
अर्कै ठाउँ थियो, अर्को ठाउँमा। अब त्यो दुईवटा छ, एउटा चाहिँ यही सिटीमै पर्छ, त्यो चाहिँ जुन पहिला सुरुमा 2000मा खोलेको थिएँ, जुन 5 2000मा, त्यो चाहिँ हाम्रै पर्वतको एउटा चित्रपुलले चलाउनु भएको छ अहिले।
हजुर
त्योभन्दा पहिला मेरो दिदी सरले दिएको थिएँ। अर्को चाहिँ बेलेर रोडमा चाहिँ अब त्यो ठुलो 200 सिट डाउनको, त्यो चाहिँ मैले 2007मा खोलेको, त्यसलाई 9 वर्ष चलाएँ।
हजुर।
चलाएपछि अब मैले आफ्नो बच्चाहरूलाई अलिक टेक केयर दिएन, मेरो छोरी जन्मियो, छोरीलाई पनि टाइम दिन पाएन, ठुलो रेस्टुरेन्ट भने त्यही भएर फेरि मैले त्यसलाई बेचेर अलि रेस्ट गर्छु भनेको। अब रेस्ट त कहाँ गर्ने, अब ताको खा मान्छेले गइसकेको मान्छे फेरि 1-2 वर्ष फेरि अब यहाँ फेरि अर्को खोल्ने क्रममा यो बाल्टिमोरको अलि राम्रो ठाउँ यही देखेर फेरि यहाँ आएको।
भनेपछि यो ठाउँमा कतिवटा चमेना गृह अरे नेपालीहरूको पनि देखिए त छ होइन,
खास यही ब्लकमा, यो तिनवटा ब्लकमा लगभग यो 3-4 ब्लकमा लगभग ओभर 50 रेस्टुरेन्ट छ। यसमा कोही नेपालीको छैन, मै मात्र छु।
तपाईँ मात्रै है। अमर चाहिँ यो यहाँ त दुई चार पैसा मजाको हुन्छ त। अब नेपाल भूकम्पको बेला पनि सहयोग गर्नुभयो होइन, संस्थापन गर्यो होइन। समाज सेवा नै होइन, सेवा नै धर्म हो नि त होइन।
हजुरले भनेको एन्सर अब मान्छेले विभिन्न विचार, मान्छे हेर्दाखेरि मांस एउटै हुन्छ, काते खुन एउटा, सोचाइ र विचार भावना फरक हुन्छ।
हजुर
मैले त के भन्छु भने अन्तमा गएर मान्छे यो पृथ्वीमा जन्मेर जाने बेलामा लिएर जाने मलामी हो। त्यो मलामी ल्याउनको लागि हजुरले के गर्नुपर्छ भन्ने कुरो त्यो हजुरले भनेको एन्सर छोटो भाषामा त्यसले गर्दाखेरि समाजसेवी नगरिकन, समाजसेवी भनेको त माया गर्ने, समाजसेवी गर्दाखेरि तपाईँको गरिबभन्दा गरिबदेखि र धनीसम्म धनीसम्म अब तपाईँ एउटा लिडरसिपदेखि सेवा गर्नुपर्छ, त्यो भने समाजसेवीमा आउँछ।
हजुर हजुर
त्यो पनि भनेपछि तलको एउटा गरिब एउटा होमलेस मान्छेदेखि लिएर एउटा प्रेसिडेन्ट लेभलको सम्म त्यसलाई हेल्प गर्ने क्रममा समाजसेवीमा आउँछ। त्यो गर्दा मात्रै तपाईँले एउटा मर्दाखेरि दिन हो बिचरा अमर त मरे चाहिँ भन्ने शब्द पाइन्छ, अदरवाइज हामीले मर्दा दिँदा गाली नै पाउने हो नि त।
हजुर
त्यसले गर्दाखेरि त्यो शब्दलाई मैले बचाउँछु भन्ने निम्तिले गर्दाखेरि म समाजसेवीमा लागेको हो।
लाग्नु भएको छ। अनि अमरजी, यो अघि पनि मैले भने कस्तो राम्रो होइन, एउटा भगवान देता है त छप्पर फार्के देता है हिन्दीमा छ, भगवान्ले चाहनुभयो भने छत फोडेर दिनुहुन्छ भनेर तपाईँको जीवनमा पनि त्यही भयो।
अब मान्छेले
त्यही भयो भने है मैले कहाँ कुरा जोडिरहेको छु भने भाइलाई अमेरिका लान आँटेको, भाइको उमेर नपुगेर तपाईँलाई ए उठाइ उठ अमर भनेर उठेर मुखै नधोइकन अर्काको लुगा लाउँदा भनिदिएको, यो त ठुलो कुरो हो नि। यो त कस्तो, यो त एउटा राम्रो कहानी बन्छ नि।
अब यो त यो इतिहास भन्दाखेरि यसो मैले गफा गरेर जस्तो लाग्छ हजुरलाई, सिरियस भन्दाखेरि मैले त्यो दिन भाइलाई उसको भिसा लागेको मार्फत पासपोर्ट पहिल्यै बुझाएको थियो। त्यो दिन बुझाउने 3 लाख पैसा मेरो खोल्तीमै थियो। त्यो भिसा इभन त्यो अमेरिका आउँदाको दिन पनि मैले भाइले पठाउने मैले 3 लाख पैसा एयरपोर्टमा वारीबाट पारी फालिदिएको उसलाई, त्यस्तो स्थिति छ है।
भनेपछि तपाईँको बिट्टै बोक्नु भएको 3 लाखको
त्यस्तो गरेर त्यस्तो अवस्था।
भाइको लागि तपाईँ भाइको राम्रो होस् उन्नति चाहने भन्नुभयो।
अब म अहिले काठमाडौँमै म्याग्दी सहकारी भन्ने सञ्चालन गरिरहेको छु उसले ठुलो।
अब ऊ त भाइ कहाँ हुनुहुन्छ अहिले? अनि भाइलाई चाहिँ थकथक लाग्दैन बित्थामा दाइ मेरो ठाउँमा दाइ गयो छ भन्दा दाइ राम्रै भएछ म जानुपर्ने भन्ने त्यस्तो किसिमको कहिलेकाहीँ कुरा हुँदाखेरि तपाईँहरू आपसमा हाँस्नुहुन्न?
होइन, त्यो अब भित्री मनमा उसले त त्यो त बर्निङ भएको त्यो सबैलाई बुझिन्छ, त्यो भन्न त किन पर्यो, तर बाहिर देखाउनु मिलेन नि त।
हजुर, मैले भन्न खोजेको के भने हेर दाइ, दाजुभाइमा कुरा गर्नमा हेर मलाई भएको थियो तपाईँलाई पऱ्यो आहा भन्नु मात्रै एउटा दाजुभाइको कुराहरू रमाइलो हुन्छ नि। अनि एउटा यहाँ हाम्रो सानो संसार, हाम्रो संसार सोध्नुभयो, नयाँ युवाहरूलाई रेस्टुरेन्ट व्यवसाय खोल्नुको लागि के के सल्लाह सुझाव दिनु चाहनुहुन्छ भन्नुभयो।
त्यस्तो त भएन। सल्लाह सुझाव अब सबभन्दा पहिलो कुरा त हिजो 18 वर्ष 19 वर्ष पहिला रेस्टुरेन्ट या यो खानाको व्यवसायमा लाग्ने वातावरण आवश्यक एउटा थियो भने आजको आवश्यक अर्को छ। त्यसलाई हिजो र आजमा धेरै फरक छ। त्यसलाई अहिलेको फिलहालको आवश्यक अनुसार सबभन्दा पहिला बिजनेस गर्नलाई सबभन्दा आफू मेहनती हुनुपर्छ, इमान्दारी हुनुपर्छ र जुन विषयमा जुन बिजनेस गर्छ त्यसको बारेमा अब धेरै ज्ञानी हुनु पर्यो।
ज्ञान हुनुपर्छ। छन्दाजी रोके, नेपाल जस्तो खैनी मार्दै आनन्द गर्दै बाहिर यसो हेर्दै जुलुस सुलुस हेर्दै व्यवसाय चलाउँछु भन्दा हुन्छ?
यहाँ हुन्न त्यसरी।
भनेपछि आफै मिहिनेत गर्नु पऱ्यो होइन। तपाईँले जीवनमा अमेरिका आइकन कति घन्टासम्म काम गर्नुभएको छ?
अब
ए 24 घन्टाको एक दिन हुन्छ भने कति घन्टासम्म काम गर्नुभएको छ?
मैले हिजो एउटा मेरो एउटा यहाँ गभर्नरको साथी आएको थियो, त्योसँग मेरो यस्तै तपाईँ जस्तो कुराकानी भएको थियो। मैले उसलाई के भने भने तिमीले यहाँ हामीले काम गरेको, मैले बिजनेस गरेर मैले कमाएको ट्याक्सबाट, मैले पालेको इम्प्लोइको ट्याक्सबाट, स्टेट ट्याक्स, फेडरल ट्याक्स, त्यो पैसा तिमीहरू जब पाउँछौ, त्यो 8 घन्टा पाउँछौ, 8 घन्टाको जब पाउँछौ, अनि 8 घन्टाभन्दा बढ्यो भने तिमीले डबल पैसा पाउँछौ होइन?
हजुर
हो त्यस्तै म पनि यो मेरो 23 वर्षभित्रको पैसा मैले आवरमा गनाएको त मेरो त पैसा राख्ने ठाउँ होइन त्यो ब्याङ्कमा, किनभने मेरो त अलमोस्ट 24 our मैले काम गरेको हुन्छ।
हजुर,
घरमा गएर 3-4 घन्टा खोज्छु, त्यही पनि कहिले बिल हेर्ने, कहिले बिजनेसको टेन्सन गरेको हुन्छ, बिजनेस प्रमोट गरेको हुन्छ, भोलि के गर्ने होला, के गर्ने त्यो अलमोस्ट भन्यो भने 24 आवरमा लगभग लेस देन 18 our त मेरो ऊ बिजनेसमै जान्छ।
भनेपछि कुरा के बुझ्यो भने तपाईँ मेहनतमा विश्वास गर्नुहुन्छ, यदि गरेन भने त बन्द गर्नु पर्थ्यो नि त होइन, चल्दैन थियो नि त।
यहाँ अमेरिकामा के चलिरहेको
अहिलेसम्म 20 वर्षदेखि चलाइरहनु भएको छ नि त। भनेपछि घर खर्च यसो कहिलेकाहीँ चलचित्र हेर्न जानु पऱ्यो भने पैसा गोजीमा हुन्छ।
अब हुनै पऱ्यो, यत्रो 20औँ वर्ष मेहनत अब के भन्छ छुट्टी नलिएर होइन, अब ओभर टाइम भने जस्तो अब 8 घन्टा गर्नेमा 12 घन्टा गरेर त अब त्यो त नहुने कुरा होइन नि।
भनेपछि सुझावहरू मेहनत गर्नु पर्यो, लगन गर्नु पर्यो, त्यस विषयमा ज्ञान हुनु पर्यो, अनि मात्रै व्यवसाय गर्न सकिन्छ भन्ने कुराहरू तपाईँले दिनुभयो। फेरि अर्को प्रश्न उहाँले त्यसले के सोध्नुभयो भने अमेरिकामा व्यवसाय गर्न कतिको सजिलो छ वा कतिको अप्ठ्यारोहरू छन्, आफ्ना भोगाई आएका अप्ठ्याराहरू के भनिदिन्छ कि भन्नुभयो,
अमेरिकामा बिजनेस गर्नलाई
कतिको सजिलो छ भन्नुभयो।
सजिलो जति तपाईँले 50% सजिलो सोध्नु भएको छ भने त्यसको 3 गुणा अप्ठ्यारो हुन्छ,
अप्ठ्यारो छन्। दर्शक महानुभावहरू, सानो संसार हाम्रो संसार, त्यो बुझ्नुभयो। जति सजिलो हुन्छ त्यो 3 गुणा चाहिँ अप्ठ्यारो हुँदो रहेछन्।
अप्ठ्यारो हुन्छ।
आफ्ना भोगाइका अप्ठ्याराहरू भनेको तपाईँलाई नेपाल जस्तो छ नि, एउटा मिसिल भन्छ नेपालीमा, एउटा फाइलबाट अर्को ठाउँमा जा, अर्को ठाउँमा जा, नेपालमा एउटा एउटा मन्त्रालय उता जा भन्ने, यहाँ त्यस्तो अमेरिकामा हुन्छ कि हुँदैन?
त्यस्तो त हुँदैन। तर यहाँको नेपालमा जस्तो फेरि अब नेपालमा त रिक्वायरमेन्ट भन्ने केही पनि छैन, त्यो पनि त्यो गलत अर्थ नलागोस्। तर अमेरिकामा एउटा सिस्टम बनाएको छ, सिस्टमले जे भन्छ त्यो मान्छेसँग हुन्न कि सिस्टमसँग भाग्ने हो।
ओ
सिस्टमले जहाँ लग भन्छ, जहाँ जा भन्छ त्यहाँ जान्छ, मान्छेसँग सम्बन्ध हुन्न होइन।
हजुर,
त्यसलाई सिस्टममा अब चाहिएको रिक्वायरमेन्ट जहाँ जुन ठाउँमा जान पर्ने, जुन ठाउँमा जुन रिक्वायरमेन्ट हुन्छ त्यो अनुसार आवश्यक अनुसार हामी जानुपर्छ, पठाउँछ पनि।
जानुपर्छ। दर्शक महानुभावहरू, हामी अहिले फेरि एकपल्ट भने अमेरिकाको मेरील्यान्ड राज्यको बाल्टिमोरमा छौँ। मूल सडकमा हामी 18 होइन वर्षदेखि निरन्तर रूपमा चमेना गृह व्यवसायमा संलग्न हुनु अमर छन्त्यालजी अब समाजसेवी हुनुहुन्छ, अहिले वर्तमान म्याग्दी समाजका अध्यक्ष नै हुनुहुन्छ। माउन्ट एभरेस्ट रेस्टुरेन्ट बारका प्रस्वामी भन्छ नेपालीमा, सञ्चालक पनि हुनुहुन्छ। र हामी राम्रो कुराहरू निक्लिँदैछन्, धेरै कुराहरू पनि भनिरहनु भएको छ। अमर दाई लगायत सम्पूर्ण म्याग्दी समाजका परिवारजनलाई सप्रेम शुभ दीपावली, व्यवसायको सफलताको शुभकामना भनेर सानो संसार हाम्रो संसारले पनि भन्नुभयो र तपाईँलाई पनि दिनुभयो। तपाईँ घन्टा एकैछिन अमरजी, अब यो कुरा त हामी दुःख कुरा गरेँ होइन, यो तपाईँको व्यवसाय त होइन प्रायः म्याग्दीको पनि धेरै व्यवसायहरू रहेछन्। यो चमेना गृहमै तपाईँ भनेको तपाईँ पहिले नेपालमा पकाउन सकाउनमा दक्ष हुनुहुन्थ्यो कि कसरी यसरी चाहिँ मस्तिष्कमा कुरा आयो चमेना गृह खोल्छु भनेर? अरे
नेपालमा पनि थिएन, यहाँ पनि म अब हजुरलाई इभन यो enepalis.com हेरिराख्नु भएको सम्पूर्ण दाजुभाइलाई मार्फत म यहाँ मार्फत के भन्नुहुन्छ कि सबभन्दा पहिला आफ्नो गच्छे अनुसार भन्छ नि, आफ्नो खुबी अनुसार हिँड्नुपर्छ कि मान्छे होइन।
हजुर हजुर,
आफ्नो गच्छेभन्दा खुबीभन्दा बढी गयो भने धोका पनि पाउँछ, असफल पनि हुन्छ। अब हिजो जुन अवस्थामा हामी आइपुगेका थियौँ, इभन त्यो बेलामा कुनै पनि नेपाली आउँदा हाम्रो योभन्दा अर्को पात्र केही अप्सन थिएन त्यहाँ। हामी यो भाँडा माझ्ने रेस्टुरेन्ट व्यवसायभन्दा हाम्रो नेपालीले पाउने जब ग्यास स्टेसनभन्दा अर्को कुनै अप्सन थिएन। भनेपछि हामी त या त ग्यास स्टेसनमा या ग्रोसरीमा या रेस्टुरेन्ट बेचमा, योभन्दा त हाम्रो अर्को कुनै अप्सनै थिएन त्यो। त्यही भएर हामी यो रेस्टुरेन्ट लाइनमा लागेको हो
त्यसो हो, व्यवसाय नभएको हुनाले सुरुमा यसमा काम गर्नु, यसबाट जान्नुभयो, यसैले गर्नुभयो।
जाने। हजुर,
भनेपछि यस्तो हो नि होइन, एउटा घरमा चिकित्सक छ भने बाउ चिकित्सक भनेको डक्टर, उसको छोरालाई पनि यही बनाउने हुन्छ होइन।
हस्, हजुर,
अब खेलाडी छ भने उसले आफ्नो छोरालाई पनि खेलाडी बनाउने, त्यस्तै किसिमको तपाईँ चमेना गृहमा जुनमा आफू भिज्नुभयो त्यसै गर्दा मलाई म जान्दछु भन्ने लागेर अमरजीले यो चमेना गृह नै खोल्ने सम्झिनुभयो होइन।
हुन्छ, हजुर, हजुर। मैले यो बिजनेस गर्दा त म आफ्नै प्रोफेसनल क्वालिफाई भइसकेको थिएँ मैले, किनभने धेरै ठाउँ रेस्टुरेन्ट चलाइसकेको थिएँ मैले, अरू इन्डियन रेस्टुरेन्टमा।
हजुर,
मैले त्यो चलाउने क्रममा म आफै नै छोटो समयमा मैले धेरै मेहनत गरेर राति राति लेख्थेँ, राति राति पढ्थेँ। त्यतिखेर छोटो समयमा मैले यो कुकको बारेमा मैले धेरै जानकारी गरेको थिएँ।
आफै गर्नुभयो। तपाईँ अनुभवी हुनुहुन्छ।
त्यसले गर्दा म अनुभवी भइसकेको थिएँ। मैले जब रेस्टुरेन्ट खोल्दाखेरि म यो काममा लागेँ, म जसरी मैले किन अरू ठुल्ठुलो रेस्टुरेन्ट चलाइसकेको थिएँ, म यो बिजनेस गरेर म गर्न सक्छु भन्ने मलाई त्यति विश्वास थियो।
जस्तै नेपालमा जस्तै एउटा सानो कोठा बनायो तुरुन्त खोलो, पछि कागजपत्र ल्याउँदै गर्नु न भन्दा अमेरिकामा चाहिँ पाइँदैन नि त होइन। सब
यहाँ त भएन। पहिला त सबभन्दा पहिला पेपरको प्रक्रिया सबभन्दा पहिला चल्छ। पेपरको प्रक्रिया डकुमेन्टेसन रेडी आउँछ, यस्तो अरू कुरा त केही पनि चल्दैन।
कागज सबै पुऱ्याएर उनीहरूले विश्वास गरिसकेपछि चाहिँ अनि चमेना गृह खोल्ने पनि हुन्छ।
हजुर, हजुर,
दर्शक महानुभावहरू, अमरजीसँग यी हाम्रा साना कुरा गऱ्यौँ, तर अब एकैछिन हामी यहाँ अमेरिका बसेको होइन 22 वर्ष
हजुर,
भइसकेको छ। अब अलिकति नेपाल तपाईँ यो अमेरिकामा नि सङ्घ संस्थाहरू त धेरै छन्, तपाईँ पनि अब म्याग्दी समाजकै भन्नुभयो, यो नेपालीहरूको सङ्घ संस्थामा झगडा गरेको देखेर अथवा मिलेको देखेर तपाईँलाई अहिले भन्नुपर्दा कस्तो नेपाली नेपाली मिल्छन् अमेरिकामा?
अब यो कुरा अब कसैलाई गलत अर्थ नलागोस्।
हजुर,
मैले त के भन्छ, नेपालमा जो बानी बेहोरा भन्छ नि, नेपालमा जस्तो थिएँ हामी त्यही रोग अमेरिकामा आएको छ होइन।
हो, त्यही ल्याएको छौँ
मैले त धेरै साथीहरूलाई भन्छु होइन, म त अब वास्तवमा भन्यो भने कुनै पार्टीमा त्यस्तो एकदमै आबद्ध भएर हिँड्छ सबै, म त राम्रो मान्छेले सबै राम्रो भन्ने खालको मान्छे हो होइन। मैले त सबैलाई त्यही नै भन्छु। तर त्यस्तो नेपालमा जे जस्तो गरेँ, जे जस्तो थियो त्यसलाई छोडेर आएपछि राम्रो हुन्थ्यो। र यहाँ अमेरिकाले जुन प्रकारको एउटा अमेरिका जसरी विकास गरेको छ त्यो कसरी गर्यो भन्ने कुरामा चासो लिएर सबैले त्यताप्रति ध्यान दिएर काम गर्यो भने आफ्नो स्वयं भविष्य पनि बन्थ्यो। र त्यो हामीले सिकेको सिप, अर्थी, बुद्धि, ज्ञान हाम्रो नेपालमा पठाएर नेपालको पनि भएको नेताहरूले भनौँ या गाउँघरमा पनि हामीले त्यो पुऱ्यायौँ भने, सिकायो भने त्यो धेरै फाइदा उपलब्धि हुन्थ्यो।
भन्ने। हजुर, अब एकैछिन नेपाल फर्क्यौँ। तपाईँ म्याग्दीबाट आउनुभयो, काठमाडौँ आउनुभयो, बेला के अरे भारतमा पनि होइन सेनाको रूपमा पनि काम कार्यरत हुनुभयो, अनि अमेरिका आउनुभयो। अहिले वर्तमान अवस्थामा होइन नेपालमा अहिले तपाईँलाई भन्नुपर्दाखेरि अब नेताहरू आइरहेछ, अस्ति बाबुराम भट्टराई आउनुभयो, कुनै को आउनुभयो होइन, अब के अरे यहाँ शेरबहादुर देउवा पनि आउनुहुन्छ, कहिलेकाहीँ अस्ति केपी शर्मा ओली पनि प्रधानमन्त्री नै आउनुभयो। अनि विभिन्न सङ्घ संस्थाले होइन यो कालो झन्डा देखाउन, देशमा प्रधानमन्त्री आएको बेलामा स्वागत गर्नु, सम्मान गर्नुपर्ने यस्तो किसिमको विरोधहरू गर्दाखेरिको अवस्थामा होइन यो नेपालहरूको नेतृत्वको कारणले गर्दाखेरि यस्तो गरेको जस्तो लाग्छ कि के लाग्छ? तपाईँ पनि एउटा नेतृत्व वर्गमा म्याग्दी समाजको अध्यक्ष भएर भनेर सोधिरहेको छु, छोटोमा मात्रै।
अब एउटा कुरा के हुन्छ भने विजयजी, कुनै पनि मान्छेले काम गर्दाखेरि कुनै पनि मान्छेको विरोधी र विरोध गर्ने र नगर्ने हरेक मान्छेको हुन्छ।
हजुर हजुर हजुर।
तर त्यो विरोध गर्ने, जस्तै अस्ति हाम्रो नेपालको प्रधानमन्त्री आउँदाखेरि यहाँ जुन कालो झन्डा देख्यो भने त्यो दुःख लाग्ने कुरो हो। किनभने उहाँले जे जस्तो नि उनी देशको प्रमुख व्यक्ति आउँदाखेरि उहाँले जे जस्तो पनि त्यो गर्नु भनेको, अब त्यो जुन मान्छेले गरे त्यसलाई भनेको होइन, त्यो हामी आफूले सोध्ने कुरा कि म कुन लेभलमा छौँ भन्ने कुरा त्यतिखेर सोध्ने हो।
भनेपछि यो अवस्थामा कालो झन्डा अथवा विरोध गरिरहनु पर्ने अवस्था थिएन भन्ने तपाईँको कुरा
अब त्यो भए तापनि अब त्यस्तो त्यो अवस्थामा त्यसरी गर्नु उपयोग हुन्न भन्ने मैले ठान्दछु।
भन्ने। ल अब अमरजी, अब हामी नेपाल फर्क्यौँ एकैछिनमा। नेपालको बारेमा नि अहिले वर्तमान अवस्थामा सङ्घीयता आएको छ होइन, 7वटा प्रदेश भएछन्। पहिले पहिले एउटा गाउँ विकास समितिमा 8-10 लाख जान्थ्यो अरे बजेट, अहिले 10 करोड जान्छ अरे क्या। एउटा वडाध्यक्षलाई जित्न लागि 1 करोड खर्च गर्छन् समग्रमा। तपाईँ पनि होइन अब बुझकी मान्छे हुनुहुन्छ, व्यवसाय हुनुहुन्छ, केही भन्न चाहनुहुन्छ अब सुझावहरू नेतृत्ववर्गहरूलाई अथवा हाम्रो नेपाल यसको बारेमा केही भन्न चाहनुहुन्छ? हजुर,
सबभन्दा पहिला त मैले यो प्रदेश आउँदैछ भन्ने खबर मैले त्यही दिन नै भनेको थिएँ। यो कस्तो भने तपाईँ 2 किलोको छ मान्छे, 10 किलोको भारी तपाईँले बोक्न सक्नुहुन्छ।
सक्दैन,
मैले त्यतिखेरै भनेको थिएँ यो चाहिँ आफ्नो क्षमताभन्दा बढीको लोड भयो भनेर मैले त्यो बेला पनि भनेको थिएँ। आज हेर्नुहोस्, अर्को कुरा के भने आउने स्रोतभन्दा जाने स्रोत बढी भयो भने त्यो कहिले पनि सफल हुन्न। यो नेपाल सरकारले नेपालमा किनभने
थाम्नै सक्दैन। के अरे छन्त्याल चाहिँ एक रोके भन्न खोजेको आर्थिक भार थाम्नै नसक्ने, किनभने स्रोत आउन्जेलसम्म छ, त्यसपछि कहाँबाट स्रोत भन्दाखेरि अर्थले नै समस्या हुन्छ भन्ने कुरा हो।
यस एक्ज्याक्टली एउटा कुरा मैले हजुरको ई नेपाली .com मार्फत के भन्न चाहन्छु सबैले भने मेरो जन्मभूमि नेपालमा जुन राज गर्नुभएको छ हाम्रो सम्पूर्ण कुनै पनि पार्टीको लिडरहरूले एउटा के गर्नु पर्यो भने यो रेपिटेन्स नहुने भने त्यो 7 प्रदेश कसरी चल्ला? कति छोटो शब्द छ कि सोध्नै नसक्ने। हिजो एउटा हाम्रै त के भन्छ प्रशासन मन्त्रीले के भन्छ, यो विदेश जानेहरू त विदेशी हुन्, नेपाली भन्न मिल्दैन भन्ने शब्द गरेको थियो।
मिल्दैन उनीहरू।
त्यो शब्दले मलाई यति घोच्या छ, यदि त्यो विदेश नेपालबाट कुनै बाहिर एक दिन एउटा विदेशी नहुने भने नेपालमा सायद जाँचमा लाग्छ हप्ता।
रेमिटेन्सको कुरा होइन,
नेपालको अर्थतन्त्र भन्ने त रिपिटेन्स पैसा मात्र होइन, हर एउटा फोनको मार्फत पैसा तिरेको हुन्छ। मेरो परिवार कति होला, कति म एउटा हो भनेपछि हामी यति लगभग 1 करोड मान्छे नेपाली विदेशमा छौँ। त्यो विदेशको अर्थतन्त्रले देश चलिरहेछ। त्यो भन्दै गर्दा जुन एउटा अब नेपालमा अहिले यत्रो ठुलो पार्टीको एउटा प्रशासन मन्त्रीले त्यो शब्दहरू बोल्ने अनि अर्को मान्छेले पनि त्यस्तै गर्ला भनेपछि नेपालमा अब 7 प्रदेश आज एउटा संसदलाई पाल्न नसक्ने अवस्थालाई अहिले कतिवटा त्यहाँ कार्यकर्ता छ तपाईँले आफै सोध्नु भनेपछि त्यो पनि ल मैले माने। अर्को कुरा त्यो जुन हाम्रो नेपालमा उब्जानी हुन्छ, जुन आय स्रोत छ, त्यो आय स्रोतलाई बाहिर ल्याउने एउटा कुनै एउटा उपाय केही पनि छैन, जिरो छ। अनि त्यो मान्छेले कहाँमा लिपिने भनेपछि पहिलो कुरा नेपालमा भएको जनताले 95% मान्छेले काम गर्दैन, 5% मान्छेले काम गर्छ। बाहिर भएको रिप्रेजेन्ट भएको त्यो हो नि नेपालको वास्तवमा हुने अर्थतन्त्र त्यही हो।
रेमिटेन्स
किन अरू कसले पूर्ति गर्ने? कुनै पनि नेताले यसमा कुनै बढी कुरा गर्ने आवश्यक छैन। पहिला अर्थतन्त्र भनेको के हो, नेपालको अर्थतन्त्र कहाँमा सुरु भएको छ भन्ने पहिला कुरा त्यहाँ सिक्नु पऱ्यो क्या होमवर्क
भन्न खोजेको अमरजी, यसरी बुझ्दा हुन्छ, विदेशमा गएका नेपालीहरूले पठाएको पैसा होइन, त्यसलाई चाहिँ होइन रेमिटेन्स तपाईँ भन्नुहुन्छ होइन, त्यो पैसाले चाहिँ अर्थतन्त्र पनि केही रूपमा काम गर्छ। तपाईँले अघि मन्त्रीको कुरा गर्नु, कुनै मन्त्रीले उनीहरू सबै भूतपूर्व हुन्, उनीहरू नेपाली होइनन् भन्ने शब्दको तपाईँलाई अझसम्म चित्त दुखिरहेछ भन्न खोजेको।
एकदमै। अनि अर्को कुरा
तर पटक पटक भन्नु, अस्ति रामशरण महतले पूर्व अर्थमन्त्रीले पनि भन्नुभयो नि त, यस्तो कसैले भन्छ भने उसको निजी कुरा होला यो, त्यस्तो भन्नुभयो। अर्को नेताले के भन्नुभयो भने कुनै पनि मानिसहरू चाहिँ नेपालीहरू विदेशमा गएका भूतपूर्वै हुँदैनन्, भूतपूर्व र वर्तमान भन्ने हुँदैन, सबै नेपाली हुन् भन्नु पनि भन्नुभयो नि त।
होइन, त्यो भन्ने र व्यापारमा फरक छ नि त। भनेर व्यापार पनि त्यस्तै गर्नु पऱ्यो नि त।
हजुर, व्यवहार
मैले नेपाल सरकारलाई या नेपालमा अब अहिले चलेको सरकारलाई या आउनेलाई के भन्छु, यदि नेपाल छोडेर लगभग 1 करोड नेपालीहरू विदेशमा विभिन्न संसारमा सरेर बसेका छन्, उनीहरू प्रत्येक मान्छेले प्रत्येक देशको नियम कानुनहरू, देश कसरी बन्छ, मान्छेको भविष्य कसरी परिवर्तन हुन्छ भन्ने कुरामा हरेक व्यक्तिले हरेक ठाउँमा सिकेको छ। पहिलो कुरा नेपाल, हामीले नेपाल विकास गर्ने हो भने त्यो विदेशीलाई सम्मान गरौँ, विदेशीले सिकेको अर्थी बुद्धि शिक्षा लिएर नेपालमा गरौँ, पहिला गरौँ नेपाल विकास।
सिपहरू गरौँ। हजुर
पहिलो कुरा एउटा त्यो बहुत महत्त्वपूर्ण एनआरएन भन्छ। एनआरएनलाई सबभन्दा पहिलो प्राथमिकता यदि नेपालले राख्यो भने नेपाल छिटोभन्दा छिटो विकास बन्छ। एनआरएन भन्दैमा सबै एनआरएनलाई एनआरएनको एउटा निश्चित मान्छेलाई विश्वास गरेर एनआरएनलाई हातेमालो गरेर नेपालमा जाने हो भने नेपाल छिटोभन्दा छिटो विकास हुन्छ, पहिलो कुरा।
हजुर,
दोस्रो कुरा, नेपालको नेताहरूले गाउँ विकासको अध्यक्षदेखि लिएर प्रधानमन्त्रीसम्म मान्छेले नेपालमा भएको मान्छेलाई कसरी काम गर्ने हो भन्ने कुरा सिकाउनु पर्यो। पहिलो कुरा नेपालमा मान्छेले कामै गर्दैन। नेपालमा जब काम गर्दैन देश विकास कहिल्यै हुँदैन। एकजना मान्छेले नेपालमा विदेश गर्छ, काम गर्छ, 10 जनाले बसेर खान्छ, कहिले पनि विकास हुन्न देश। पहिलो कुरा नेपालमा काम गर्ने जति पनि लिडर हौँ भन्ने मान्छेले घरमा सपोज म घरको बाबा प्यारेन्ट्स भएपछि मैले मेरो घर राम्रो गर्ने मैले बच्चालाई राम्रो सिकाउनु पऱ्यो नि त, राम्रो पढाउनु पऱ्यो, नराम्रो शब्द नबोल्नु पऱ्यो, राम्रो सिकाएपछि घर विकास हुन्छ।
काम गर्नु पर्यो
टाढा जानै पर्दैन कि, घर राम्रो भएपछि देश त्यतै भयो, देश सेम हो क्या, टाढा जानै पर्दैन।
भनेपछि हजुर,
त्यसो कारण नेताहरूले के गर्नु पऱ्यो भने त्यो घरको मान्छेलाई काम गर्न गर्दा बित्तिकै तपाईँले हेर्नुहोस्, मलाई सबभन्दा दुःख लागेको दुईवटा कुरामा नेपालमा प्रत्येक ठाउँमा मान्छे धोकाबाट निस्केदेखि त्यो थक्ने सुरु छ। ल कसैले यसमा कसैले दुःख मान्नै पर्दैन।
भनेपछि तपाईँ ठगिन्छ।
कुनै पनि ठाउँमा गएर घरबाट निस्क्यो थक्न, किन्न गयो भने थक्यो, बेच्न गयो भने थक्यो। त्यो सबभन्दा नेपालमा यो 20 वर्षमा आएको सबभन्दा नराम्रो होइन। त्यसलाई कसरी रोक्ने भन्दाखेरि सचेत लिडर हुनु पर्यो नि त, नियम कानुन सही बनाउनु पर्यो, आफ्नो परिवारलाई सचेत बनाउनु छैन।
तर अहिले त राम्रो हो अमरजी, यस्तो छ, म तपाईँलाई अहिले जानकारी कुराएँ, तपाईँले भने जस्तै अस्ति पूर्व अर्थमन्त्री रामशरण महत आउनु के भन्नुभयो भने, उहाँले पनि भन्नुभयो नेपालमा चाहिँ काम गर्ने संस्कृति भन्नुभयो क्या, वर्किङ कल्चर चाहिँ विकास गर्नुपर्छ। विदेशमा जाँदा चाहिँ मलेसिया खाडी मुलुकमा जाँदा जाँदा चाहिँ काम गर्ने, तर नेपालमा आएपछि काम नगर्ने भने हाजिर गरेर अरू ठाउँमा जाने अवस्थामा त्यसको विकासको लागि कामको संस्कृति चाहिँ विकास गरौँ भन्नुभयो।
सब
अब त्यसरी गर्नुपर्छ भन्नुभयो। यसै बिचमा चाहिँ हाम्रो व्यवसायी हाम्रो कल्पना अधिकारीजीले अमर दाई बिग स्यालुट भन्नुभयो, मेहनतको फल मिठो हुन्छ भनेर उहाँले भर्खर तपाईँलाई यहाँ टिप्पणी दिनुभएको छ।
धन्यवाद, thank you, thank you.
कल्पनाजीले त्यस्तो भन्नुभएको छ। हजुर अमरजी, त्यसो भए हामी अब सारमा हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। दर्शक महानुभावहरू, अमर छन्त्यालजी 20-22 वर्ष अगाडि आउनुभएको, बाल्टिमोर क्षेत्रमा चमेना गृह भनेर रेस्टुरेन्ट भन्छ। पहिलो खोल्नेमा भन्दा पहिले हामी खोल्दाखेरि कोही थिएनन् भन्ने उहाँ पनि छ, त अरू राज्यमा हुन सक्छ, केही पनि भएन। मेहनत गर्नुहुन्छ, मेहनत 24 घन्टा 18-20 घन्टा काम गर्छु पनि भन्नुभयो। दुई तिनवटा चमेना गृह खोलेर यहाँ अहिले खोल्नु भएको छ, राम्रो छ। एउटा सहर, मुख्य सहर भनेको बाल्टिमोरमा अमेरिकामै डाउन टाउन भन्ने चलन छ, नेपालमा त चोकहरू भन्ने सडक, मूल सडक सहर भन्छौँ, त्यो छ। तपाईँसँग होइन यो हाम्रो यो अन्तर्वार्ता होइन, यो कुराकानीमा इनेप्लिजलाई अवसर दिनुभएकोमा धन्यवाद दिन चाहन्छु। साथै केही छ आफ्ना चमेना गृह व्यवसायमा अथवा केही आफ्ना नेपाली दाजुभाइहरूलाई यो अघि पनि हुन त तपाईँले तिहारको पनि शुभकामना दिइसक्नुभयो, फेरि एकपल्ट केही छ कि अमरजी?
मेरो ओभरअलमा त्यही हो, अघि नै भने त्यही कुरा रिपिट गर्छु। हामी जहाँ गए पनि जति दुःख गए पनि आफ्नो बाबाआमालाई जस्तै जन्मेको ठाउँलाई माया लाग्छ। नेपाल सरकारले नेपाललाई चलाउने लिडरहरूले, पार्टीहरूले विदेश गएको मान्छेहरू उनीहरू देश छोडेका हुन्, उनीहरूको कुनै हक अधिकार छैन, उनीहरूले कुनै देशले सहयोग गर्दैन भन्ने त्यो दिमागबाट निकालेर यो मान्छेहरू हाम्रो बच्चाहरू हुन्, यिनीहरू केही सिक्न गएका छन्, उनीहरूलाई हामीले यहाँ प्लेटफर्म दिनुपर्छ भन्ने नेपाल सरकार कुनै पनि पार्टी कुनै लिडरको त्यो दिमागमा आयो भने एउटा कुरा त्यो।
दलका नेताहरूले, राजनीतिक दलले,
र गाउँमा वडा अध्यक्षदेखि प्रधानमन्त्री अघि नै भने तिनीहरूले प्रत्येक ठाउँमा नियम कानुन ठिक बनाउनु पर्यो। यो जुन भ्रष्टाचार भइरहेछ, बिहान बिहान चिया एउटा चिया बनाउने दुध किन्नदेखि त्यहाँ ठग सुरु हुन्छ नेपालमा। त्यो रोग कसरी भयो भनेपछि अर्थतन्त्रको कमजोरी, नियम कानुनको कमजोरी र क्यालेस कानुन बनेको छैन। त्यहाँ कानुन बनाएर कानुनलाई युज गर्नु पऱ्यो क्या। अब यो दुःख लाग्ने कुरा आज त्यो निर्मला पन्तको कुरा होइन, कति दुःख लाग्ने त्यस्तो हुन्छ दुनियाँमा। 103-4 दिन भइसक्यो, आज उसको कसले मार्यो भने त्यस्तो कति लाज आउने कुरा कहाँ हुन्छ, त्यस्तो घटना हुन्छ।
हजुर, भनेपछि तपाईँले सुझाव नेपाल सरकारलाई, राजनीतिक दल सबैलाई सुझाव दिनुपर्छ। तर तपाईँलाई पनि म एउटा जानकारी गराउँछु, हामी सञ्चार माध्यम भएको हैसियतले लेख्छौँ पनि, धेरैसँग अन्तर्क्रिया पनि गर्ने हुनाले हामीले विगत यो नगरपालिकाको अस्ति भर्खर होइन धुलीखेल नगरपालिकाका नगर प्रमुख आउनुभएको थियो, हाम्रो विराट नगरपालिका आउनुभएको थियो, काठमाडौँका विद्यासागरजी पनि आउनुभएको थियो। सुन्दाखेरि चाहिँ धेरै राम्रो। अब चाहिँ उहाँहरूको कुरा सुन्दाखेरि, उहाँले गरेको के अरे योजना सुन्दा नि अमरजी तपाईँले भने जस्तै नेपालमा केही वर्ष पर्खिनु होला, नेपाल धेरै राम्रो हुन्छ। उहाँहरूले को भनेअनुसार हामीले त्यो
उहाँहरूले भनेको उहाँहरूलाई धेरै धन्यवाद। तर मैले योभन्दा पहिला के भन्छ व्यवसायिक अध्यक्ष के भन्ने उहाँ के अहिले टोयटा के अरे उहाँ
वैद्य के अरे वैद्यजी, हजुर हजुर
वैद्यजी आउनुभएको थियो माउन्ट एभरेस्ट। मैले त्यो उहाँलाई प्रश्न राखेको थिएँ, तपाईँले चुनाव लड्दाखेरि 9 करोड खर्च गर्नुहुन्छ, नेपाल यस्तो ठाउँ छ, हामी ढुङ्गा पनि काम छ, माटो पनि, पानी पनि, जे जति छ सबै बिक्री छ हाम्रो नेपालमा। माउन्ट एभरेस्ट, म यहाँ श्याम क्लब गयो भने बोतलको पानी खान्छ, त्यहाँ दिएर भन्ने लेखा छ। मैले उहाँलाई त्यो बेला भनेको थिएँ, तपाईँको भूमिका पनि हुन्छ, तपाईँको क्षेत्र पनि पर्यो, नेपालको नेताले गर्न सक्दैन। नेपालको माउन्ट एभरेस्ट लेखाको पानी तपाईँले माउन्ट एभरेस्ट पानी अमेरिकामा ल्याउन सक्नुहोस् त, तपाईँ त युद्ध म्यान। मैले त्यो बेला भनेको थिएँ, उहाँले नोट पनि गर्नुभएको छ, अमरजी तपाईँले राम्रो कुरा राम्रो त्यो त्यति गरेर भनेपछि यो मेरो अर्को प्रस्ताव लिडरलाई, नेपाल माउन्ट एभरेस्ट भन्ने संसारले चिन्छ, माउन्ट एभरेस्ट भन्ने पानीको बोतल निकाल्यो, त्यो पानी यदि माउन्ट एभरेस्टको पानी हामीले संसारमा पुऱ्याउँदा हाम्रो 10 पैसाको लगानी हुन्छ, करोडौँ रुपियाँ फाइदा हुन्छ हामीलाई। खै त भनेपछि त्यो मेयरले तिनीहरूले त्यस्तो कुराहरू कहाँ ल्याएको छ, कहाँ हेर्छ देखाउनु हुन्छ भनेर कहाँ छ?
भनेपछि
ती विदेशमा कमाएको मान्छेको रेभिन्यूले तलब पाएको हुन्छ भनेको छ, उनीहरूको एजेन्डा देखाउनु पऱ्यो नि त, कहाँ गरेको छ देखाउनुहोस् न मलाई। छ उनीहरूको कहीँ छ रेभिन्यूको पैसाले तलब पाएको हुन्छ भने त्यो प्रयोग गरेर काम गरेर देखाउनु, पहिला काम गरेर यहाँ घन्टामा काम गरेर तलब पाउँछ नि, त्यस्तै उनीहरूले पनि त्यो काम गरेपछि तलब पाउँछ त बल्ल थाहा हुन्छ कि बल्ल कसरी हुन्छ।
हजुर
उनीहरूले त काम गर्ने तलब त पाइरहेको छ नि त।
त्यो कारण हाम्रो नेताहरूलाई नि सबै मेयरहरूलाई के भन्छ, पहिला काम गरेर तलब लिन भन्नुहोस् त, बल्ल उहाँहरूले त्यसको विकास हुन्छन्। माउन्टेनको पानी बेच्ने, त्यहाँको जडीबुटी बेच्ने, त्यहाँको चिसो पानी, बल्ल देश विकास भन्ने त्यहाँबाट सुरु हुन्छ। अनि काम कसरी गराउनु पर्छ जनताले भने बल्ल सिक्छन् क्या।
हजुर, दर्शक महानुभावहरू, अमर छन्त्यालजी होइन, धेरै सामाजिक सञ्जालमा आउन चाहनुहुन्न पनि थियो। आज हामीले यी नेप्लिजले भेटौँ भन्दाखेरि उहाँले वचन पनि हारेर सक्नु भएन। राम्रो कुराहरू अलिक उहाँले भनेका कुराहरू तिक्त र भित्र लागेका गुम्सेका कुराहरू यी नेप्लिज मार्फत चाहिँ होइन ध्यान आकर्षण नेताहरूलाई राष्ट्रलाई पनि कुरा गर्नुभयो। तर यस अर्थमा यहाँ होइन कि फेरि उहाँहरू भनेका हामी सबै भनेका नेपाल आमाका बचेरा हौँ, बचेरा भनेका सन्तान हौँ। हामी जतिसुकै विदेशी आकाशमा रमाएर उडे तापनि यस अर्थ यो होइन कि हामी नेपालीलाई माया गर्दैनौँ भन्ने होइन। हामी जहाँ छौँ नेपालीपन छ, हाम्रो नेपाली मन छ, हामी नेपाललाई माया गर्छौँ, नेपाल आमाप्रति सदैव हामी सद्भाव गर्छौँ। यिनै छोटो कुराकानीको साथ म 22 वर्ष अगाडि अमेरिका आउनुभएका व्यवसायी समाजसेवी अमर छन्त्यालजीलाई नमस्कार गर्दै बिदा चाहन्छु। अमरजी नमस्कार।
नमस्कार विजयजी, हजुरलाई धेरै धेरै धन्यवाद, यत्रो महत्त्वपूर्ण टाइम दिएर यहाँ आइपुग्नु भयो, हजुरलाई धेरै धेरै धन्यवाद। हाम्रो विश्वराजजीलाई पनि धेरै धन्यवाद। हजुरले जुन यो अहिलेको 21 सेन्चुरीको महत्त्वपूर्ण विषय यो मिडियामा दुःखको सुखको तपाईँ दौड भाग गरेको मैले मूल्याङ्कन गरेको छु। तपाईँहरूलाई जति दुःख परे पनि जति आपत परे पनि हामी सहयोग गर्न तयार छौँ। तपाईँले यो संसारमा भएको नेपालीहरूको दुःख सुखको यो मिडिया सञ्जालबाट पुऱ्याएर त्यो परेको समस्याहरू मनका कुराहरू पुर्याउने कोसिस गर्नुहोस्, सधैँ गर्नुहोस्। तपाईँले सबैले माया गर्नेछन्। तपाईँहरूको चाहना तपाईँहरूको कामको हामी सधैँ सधैँ सम्झेको छौँ। धन्यवाद विजयजी।
धन्यवाद।